Hey guys, welcome back to my new vlog, new day new vlog. आजको भ्लगमा तपाईँलाई स्वागत छ हैन। होप तपाईँहरू सबैजना सन्चै हुन्छ होला। आज चाहिँ हाम्रो खर काट्न छ। इस, यहाँ हातमा के छ त्यही देखेरै पनि थाहा भइहाल्छ। केटाहरू यहाँ माथि जाँदैछ, 5 जना छौँ। म जाँदैछु। यता यो कान्लाकोहरू काट्नुपर्ने छ। यो कान्लाको यता यो कान्ला यस्तो छ क्या, यता माथि छ। त्यही हो। कता हौ मासु लिनु? कहाँ? ए ल ल, खर काट्नु खर। बाटो पनि यस्तो छ यार, कसरी जाने? झरगारी झरगारी। केटाहरू त्यहाँ जाँदैछ। झरगारी चाहिँ
आलो गिद्दी लाग्दो यो कुरै कुरो हो।
आम्मा, यस्तो झरगारी छ, गाह्रो छ हौ। परतिर छैन रहेछ, यति नै हो।
त्यस्तै
ऊ त्यसमा छ। छिटो काट न, गफ मात्रै होइन धेर।
पछि
काट्न चाहिँ ढिलो न ढिलो काट्छ। मैले यत्रो 10-12 मुठा काट्दा उसले दुई मुठा दुई मुठा काटिरहेछ। यस्ता नाको कति ढिलो काट्दो रहेछ यार। यसरी खर काट्नुपर्छ है साथीहरू गाउँमा चाहिँ। यो चाहिँ ठ्याक्क घर छाउनलाई, खोलमा छाउनलाई चाहिन्छ क्या, टोइलेटहरू। त्यस्तै हो गाउँमा धुरी भन्छ, धुरी हुन्छ। सहरको जस्तो बिल्डिङ हुँदैन, छत हुँदैन, के गर्नु गाह्रो छ। घाम आउन आँटिसक्यो, अब घाम आएपछि गाह्रो हुन्छ, यताबाट निस्किन्छ अब घाम, ऊ त्यहाँ आइसक्यो यता।
देखाउ
खर काट्ने तरिका चाहिँ यस्तो हुन्छ है साथीहरू। यसलाई काटेपछि
अलिक तेरो खुट्टा त निस्किएन।
हुन्छ एकचोटि, अनि यसलाई यसरी गर्ने, छोटो छोटो खर जान्छ नि त। यसरी राख्ने।
साँच्चै मैले मेरो कच्ची कहाँ राखेँ?
पर गएर
ठेड्डीमा अब भयो
होइन भएकै छ। मुठा बाँधेको देखाउनु परेन। मुठा बाँध्ने तरिका चाहिँ यस्तो गर्ने होइन, खर निकाल्ने थोरै, यसलाई यस्तो गर्ने, यसरी, अनि यसरी बटार्ने, अनि यसलाई यसरी बाँध्ने।
देखिएन।
कस्तो देखेन, देखाउनु जान्दैन। अनि यिनीहरूलाई यतै राख्नुपर्छ, अनि पछि लाने बेला सुक्छ, अनि घर लगेर राख्ने, काम परेको बेला निकाल्ने, अनि हुन्छ। ल हामीले चाहिँ यो कान्ला चाहिँ सकियो होइन। अब यहाँ परतिर बाँकी छ, यहाँ घाँस थोरै काटेको थियो, यसलाई बाँध्नु पर्यो, अनि परतिर जाने। यो घाँस हो, मुठाहरू यसरी राख्ने, बाँध्दै यता होइन, यहाँ सुक्छ, अनि पछि घर लाने, घर लगेर राख्ने एक ठाउँ, अनि जहिले काम पर्छ त्यति बेला निकाल्ने अनि चलाउने। यस्तो यतै सुक्छ क्या। ओ मैले परबाट लिएको, उता तल्लोको एउटा मुठा बोक्न। ल अब चाहिँ हाम्रो चाहिँ ब्रेक टाइम भएको अवस्था। अब खाजा खानालाई चाहिँ यहाँबाट घर जाने, यो एउटा मुठा घाँस लिएर टक्क लाएर यता काट्यो, त्यहाँ पर काट्यो, उता पर, अनि यहाँ होइन अझै खाजासाजा खान जाने हो, बिहान खाजा नखाइ पसिन्छ नि त, त्यही कारण बिहानै बनाउन पनि भ्याएको हुँदैन घरको मान्छेले पनि। अनि बिहानै तातो पानी सानी चिया सिया खाएर पसेको, अहिले 9 बज होला। अनि अब चाहिँ खाजासाजा खान हिँडेको, खाजासाजा खाएर आएर फेरि काट्नु छ यताको यहाँ परतिर। त्यस्तो भ्यू त बबाल देखिँदैछ है। अब चाहिँ खाना खाउँ होइन साथीभाइ हो। काम पनि अर्ग्यानिक हो, खुवाइ पनि अर्ग्यानिक हो।
आत्था यो जाँचे मुला उता राखेँ, अहिले फेरि भ्लगमा म खान्छु भन्छ।
आजकलको केटाकेटीहरू जाँड रक्सी चुरोट नखाई नसक्ने। त्यो म ऊभन्दा ठुलो मान्छे म खाँदिनँ होइन, ऊ खान्छ, के भएको यो विषय अचम्म लाग्छ। खाउनु खानु।
खाँदै।
12 बज्यो, गुच्छा छिटो काट। तेरो भाग यहाँनिर कति सकाइ जीवन दाइले तेरो भाग?
कसको धेर थियो त नि भाग पनि
कसको थियो?
कत्रो कालामा हालेको मलाई।
अमला खाउँ है अब चाहिँ। कता टन्ने नै यहाँनिर। पहिला त थुप्रो पो फल्दै थियो, यो साल त फलेन छ नि त।
मम्मीले घाँस बोक्नु सघाउँछु भनेर लिएर आएको छ, सघाएन भन्दा त घाँस बोक्नु सघाउँछु म, मिसे छ मिनु छ भन्दै थियो छैन अघि।
कसले एउटै भारी तर पालो पाली पो भनेको त मैले।
त्यही त नि,
अब फेरि म लुगा लगाएर हिँडेपछि फेरि त्यही हो।
त्यही र त नि पालो पालो बोक्नु तैँले यहाँ।
अन्त जस्ट गाइस होइन, अब हाम्रो चाहिँ काम पनि सकियो। अघि 7:30 पसेको होला, 7:30 पसेको, 12 बजी 12:10 भयो होला अहिले, कामसाम पनि सकियो। खर्च काट्ने, अब यसको घाँसको भारी छ, घाँसको भारी ल्याएर घर जानुपर्छ। ल अनि त्यही हो, भ्लग पनि छोटो बनाएँ। अब काम गर्नु आएको मान्छे होइन, भ्लग मात्रै बनाएर नि हुँदैन। कस्तो लाग्यो होइन, गाउँको अर्ग्यानिक काम भनौँ न, अब यस्तै हो। गाउँमा बसेपछि नगरी हुँदैन। अनि यसो अलिकति थियो, यति नै काट्ने पनि छ, अनि यति नै थियो, अनि काटियो र अब ल अर्को भिडियोमा भेटौँ, बाई।